नमस्कार सबैलाई। आज आफ्नै बारीमा फलेको ताजा घिरौला टिप्न आएकी छु। हेर्नुहोस् न, कति राम्रो कलिला घिरौला फलेका छन्। फूल पनि अझ देखिन सकिन्छ। आज यी मध्ये पाँचवटा टिपेर स्वादिलो तरकारी बनाउने छु। आफ्नै बारीको ताजा तरकारीको स्वाद नै बेग्लै हुन्छ। तपाईहरू पनि अन्तिमसम्म हेर्नुहोस्।
तरकारी पनि कति मिठो हुन्छ होला, हेर्नु त। वा, यति कलिलो कलिलो को पकायो भने नि अझ मिठो तरकारी हुन्छ। हस् त, अब पकाएर देखाउँछु यहाँहरूलाई।
हेर्नुहोस्, आज आफ्नै बारीबाट टिपेको घिरौला कति ताजा देखिएको छ। पहिल्यै घिरौलाको माथिको भाग हल्का खुर्केर सफा गर्दैछु। अब राम्ररी धोएर सफा गर्दैछु। अब पकाउन मिल्ने गरी लाम्चो लाम्चो काट्दैछु। ल, घिरौला काटेर तयार भयो। अब पकाउन सुरु गरौँ। कराईमा तेल हाल्दैछु तात्नको लागि। अब फोरन फुर्नको लागि हाल्दैछु खुर्सानी, जिरा, तेजपत्ता, लसुन, मसिनो गरेर काटेको प्याज। अब जिरा, सुकेको खुर्सानी, लसुन, प्याज हल्का सुनौलो हुने गरी भुट्छु। अब काटेको घिरौला हालेर राम्ररी मिसाउँदैछु। अब स्वाद अनुसार नुन र बेसार हालेर फेरि राम्रोसँग चलाउँदैछु। अब केही बेर छोपेर मध्य आँचमा पकाउँछु। राम्रोसँग पाक्दै गएको छ। फेरि एकपटक चलाइदिन्छु। भिडियो मन परे लाइक, सेयर, फलो गर्न नभुल्नुहोला। अब पाकेको तरकारी देखाउँदैछु। एकदमै मिठो घिरौलाको तरकारी पाकेर तयार भइसकेको छ।